लगायत यतिखेर चाहिँ म यो पार्कमा आइपुगेको छु। अनि यो पार्कको काम चाहिँ धमाधम चाहिँ भइरहेको रहेछ, नयाँ कामहरू भइरहेको रहेछ। अनि यता यो चाहिँ सिँढीहरू रहेछ। अनि अलिक त्यति खासै सरसफाइ चाहिँ त्यति खासै नगरेको जस्तो देखिन्छ। अनि यो चाहिँ ठिकै छ, राम्रै छ। अनि मैले तपाईँलाई चाहिँ आज यो नयाँ ठाउँमा लिएर आएको छु। अब योभन्दा अघि नै आइसकेर हेरिसक्नु भएको छ भने त अब भनिरहनु मैले परेन। अनि कोही अब नयाँ हुनुहुन्छ, अब यो ठाउँमा चाहिँ आउन चाहनुहुन्छ र यहाँनिर आएर भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो पुष्पलाल पार्क हो। यहाँनिर आएर चाहिँ यसो परिवारहरू आएर चाहिँ पिकनिक मनाउन सकिन्छ। अब आफ्नो एकाङ्गीपनलाई पनि यहाँ आएर चाहिँ तपाईँले भनौँ न मनलाई शान्त दिलाउन सकिन्छ यो ठाउँमा चाहिँ। अनि यो साइडमा चाहिँ पुरै जङ्गलै जङ्गल रहेको छ। अनि यो जङ्गलले गर्दाखेरि चाहिँ तपाईँलाई थाहा छँदैछ नि, हरियाली भएको ठाउँमा चाहिँ बस्दाखेरिको एउटा मनमा आउने शान्ति नै बेग्लै किसिमको हुन्छ नि, त्यो मैले भनिरहनु पर्दैन। र अरू यहाँ के के छ म तपाईँलाई देखाउने छु। अहिले चाहिँ मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी कुराहरू के के छ म यहाँ पक्कै तपाईँलाई देखाउने कोसिस अवश्य गर्नेछु है त। यसो कहिलेकाहीँ टाइमपासको लागि आएर बस्नलाई, यसो गफसफ गर्नको लागि चाहिँ ठिकै छ। यो पछाडिपट्टि चाहिँ मजाको यो भनौँ न जङ्गल छ। जङ्गलले गर्दाखेरि छुट्टै किसिमको एउटा भाइब आउँछ नि मनमा, त्यस्तो छ। चराहरूको आवाजहरू सुनिरहनु भएकै छ। त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न। ढुङ्गै ढुङ्गै एउटा सानो खरे खोला जस्तो रहेछ यो। खरे खोला जस्तो रहेछ। अनि यहाँनिर चाहिँ साथीहरू चाहिँ पिकनिक सिकनिक मनाएर रहेछ। म रट्यो त्यस्तो भन्न नभनेको। हट, स्यासे भयो यार। ल गाइज, यसो यो नदेखेको ठाउँ पनि देखियो। अनि अब झमक्क साँझ पनि पऱ्यो, यो छेउमा डाँडो पर्दो रहेछ, जसले गर्दाखेरि छिट्टै घाम डुब्दो रहेछ। ल, यो तपाईँहरूलाई कस्तो लाग्यो है त?